चाहिँ कता गयो मलाई थाहा छैन।
हाम्रो गाउँमा को छ त्यस्तो गर्ने? त्यसलाई छाड्ने हुन्न। दया, तिमी गएर पुलिसलाई खबर गरेर यहाँ लिएर आऊ। अनि वडा अध्यक्षज्यू, तपाईँ पनि यहीँ बस्नुहोस्। यो को हो, किन यस्तो भयो, तपाईँहरू र पुलिस मिलेर राम्ररी अनुसन्धान गर्नुहोस्। बिरे, तँ छोरीलाई लिएर घर जा।
हस् छोरी, हिँड घर जाउँ। गएँ बाबु, गएँ है।
हस् का।
बाबा, मैले पानी खान्छु।
हुन्छ छोरी, पानी पनि खाऊ अनि त्यो मुख पनि धो है।
तपाईँहरू घर जान पर्ने जति जानुस्। वडा अध्यक्षज्यू र साया, तिमीहरू यो लास हेर्दै गर्नु, म पुलिसलाई लिएर आउँछु।
हुन्छ हुन्छ दया, त्यसै गरौँ। अब म पनि बुढो मान्छे, यो जङ्गलमा के बसिरहँ। म घर जान्छु, यहाँ के कसो हुन्छ खबर पाउँ है दया। ल हिँड्नु रे।
ल ल, तपाईँहरू यहाँ कुरेर बस्नुहोस्, म पुलिसलाई खबर गरेर आउँछु।
धन्न जुन परिन र अलि तनाव कम। बिचरा त्यो बिरेको बुढेसकालको सहारा मेट्यो भनेर हामी कति आत्तिको है साया?
बिचरा ऊ पनि त कसैको छोरी चेली होला। उसको पनि त कति इच्छा चाहनाहरू थिए होला। तर एकैछिनमा खरानी भयो। सायद हामी छोरी चेलीको आधा कर्म त यसै गरी जान्छ।
जान्न बाबा, हजुरलाई छोडेर सहर त के, बिहे गरेर पराई घरमा पनि जाँदिनँ।
छोरी, के भनेको यस्तो? छोरी मान्छेको जात हो, बिहे गरेर एक दिन एक दिन पराई घर जानै पर्छ छोरी। जाऊ, तिमी थाकेकी हौ नि, भित्र गएर आराम गर।
बाबा, यत्तिका दिन मलाई नदेख्दा हजुर कति आत्तिनु भयो होला है।
छोरी, के भनेको तिमीले? मेरो बुढेसकालको सहारा, आस, भरोसा र सास भनेकै तिमी हौ। तिमी बिना त यो घर शून्य शून्य लाग्दो रहेछ। छोरीको जात हो, भोलिको दिनमा तिमीले पनि आफ्नो भविष्य हेर्नु पर्यो। अब त मेरो केही चाहना छैन छोरी, तिमीलाई सुहाउने एउटा राम्रो योग्य केटा खोज।